समाजका सम्पूर्ण कार्य समितिहरू, आर्थिक समितिहरू, व्यवस्थापन समितिहरू, प्रचार प्रसार समिति, स्वागत सत्कार समिति लगायत सबै हामीहरू एकजुट भएर यो कार्यक्रम गरेकोमा आजको यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्णलाई, दाजुभाइ दिदीबहिनीहरूलाई, भानु एलुमनाईका पूर्व विद्यार्थीज्यूहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु। वास्तवमा यो भानु हाई स्कुल जो राणाकालीन 2006 सालमा स्थापना भएको र आजसम्म पनि भानु स्कुलको एउटा जिल्लामा मात्र होइन नेपालमै एउटा सुगम हाई स्कुलको रूपमा अध्ययन र भौतिक साधन सुविधाहरू, त्यहाँ प्राविधिक सुविधाहरू, सबै व्यवस्थाहरू र सांस्कृतिक र सङ्गीतको पनि सुविधाहरू भएको हाई स्कुल भएको छ। र हामी त्यस स्कुलका भूगोल विद्यार्थीहरू, देश विदेशमा रहने सम्पूर्ण हामीहरूले एउटा यो भानु एलुमनाई समाज भनेर आजभन्दा 8-9 महिना अगाडि चाहिँ स्थापना गरियो र विभिन्न प्राविधिक कारणहरू, कानुनी कारणहरू, धेरै अहिले संस्थाहरू दर्ता गर्न अडचनहरू हुँदाहुँदै पनि हामीहरूले त्यो संस्थालाई एउटा दर्ता गऱ्यौँ र साँच्चै भन्ने हो भने त्यो संस्था दर्ता एकै दिनमा गरियो र नागरिकता पनि एक दिनमा निस्किँदैन। त्यसरी चाहिँ एउटा त्यो भानु एलुमनाई चाहिँ नै मलाई नै संयोजक तोकिएको थियो र त्यसरी चाहिँ अब धेरै त्यहाँ विधि विधानहरू धेरै अप्ठ्यारो थियो। त्यहाँ पान नम्बर, भ्याट नम्बरदेखि लिएर व्यक्तिगत विवरण दिनेदेखि लिएर त्यो सबै कुराहरूलाई त्यागेर पुलिस प्रशासनको जिल्लामा चाहिँ नागरिकता भएको ठाउँमा सिफारिसहरू गर्नुपर्ने भन्ने कुराहरूलाई रोकेर हामीहरू सबैको एउटा सहभागिता र एकता भावनालाई लिएर हामीले त्यो गऱ्यौँ। र वास्तवमा भानु हाई स्कुलका विद्यार्थीहरू अहिले हामीभन्दा अगाडि प्रमुख अतिथि नै बन्नुभएका सम्माननीय सभामुख देवराज घिमिरे हामीभन्दा पछाडि 2029 सालका अङ्किटारमा पढेका हुन्, विद्यार्थी हुन्। हामी चाहिँ माथि भानु हाई स्कुल कोर्कुनाडामा पढेका हौँ र त्यतिखेर त्यो स्कुललाई जम्मा सेनाको ब्यारेकले मैले सुनेको जम्मा 73,000 रुपियाँ मात्रै स्कुल चाहिँ दिएको, सेनालाई दिएको भन्ने कुराहरू बुझ्यो। पछि बनाउँदाखेरि त्यो पैसाहरू अपुग भएर धेरै त्यहाँ ठेकदारहरू भाग्ने, त्यो स्कुल बनाउने कुराहरूमा धेरै कठिनाइहरू भयो। र आज हामीहरू अधिराज्यका सबै यहाँ सायद एसएलसीभन्दा मुनिका कोही पनि हुनुहुन्न होला, सबै अग्रजहरू, बुद्धिजीवीहरू, विद्वानहरू, यहाँ इन्जिनियर डक्टरदेखि लिएर यहाँ चाहिँ संसदहरू, माननीय मन्त्रीहरूदेखि लिएर चाहिँ उच्च ओहदाका सचिवहरूदेखि लिएर विभिन्न राजनीतिक पदहरू हासिल गरेका व्यक्तित्वहरू हुनुहुन्थ्यो। त यही एउटा संस्थालाई हामीले एकताबद्ध गरेर एउटा छातामुनि हामी सबै देश विदेशमा भएका विद्यार्थीहरू एउटै छातामुनि बसौँ र एउटा हामीमा एउटा देखेँ मैले, एउटा राजनीति गर्दाखेरि कछाड र मछाड पदको लागि, सत्ताको लागि, आफ्नो स्वार्थको लागि देखियो। तर भानु एलुमनाईमा आफूभन्दा सिनियरहरू, आफूभन्दा अग्रजहरूलाई मान्ने, सम्मान गर्ने एउटा परिवार जस्तो रहेछ। यो वास्तवमा परिवार जस्तो भावना त्यहाँ विकास भयो। हामी आज 12-15 दिनदेखि लागि परेका छौँ, खाना दाना छोडेर राति 12-1 बजे पनि विदेशमा फोन गर्छौँ, पैसा चाहियो, केही सहयोग गर्छौ कि के गर्छौ भन्दै। त आज हामीले 5-6 लाख रुपियाँ पनि उठ्छ कि उठ्दैन, यो भानु एलुमनाईको पुस्तक पनि निकाल्न गाह्रो पर्छ कि भन्दा भन्दै आज करिब करिब 18-19 लाख रुपियाँ उठेको हिसाब अझै कति छुट्न बाँकी छ। आज मात्रै अब मैले किताबमा सबैको नाम पढ्नुभन्दा पनि के भन्न चाहन्छु भने धेरै कुराहरू ब्याङ्कबाट पनि स्टेटमेन्टहरूबाट पनि देखिएको छैन र करिब 18-19 लाख रुपियाँ चाहिँ हिसाब देखिएको छ। अहिले तिनीहरू देश विदेशका हाम्रा भूगोल विद्यार्थीहरू अझै धेरै हुनुहुन्छ, उहाँहरूसँग सम्पर्क छैन, फोनहरू छैन, अझै हामी बिचमा आपसमा भेटघाटहरू छैन। र भोलि भएको अभियानमा जस्तै अब ताप्लेजुङबाट साँच्चै पैसै आएको छैन, साँच्चै भन्ने भने अब त्यहाँको अवस्था त्यस्तो छ, अहिले त यातायात बन्द पनि भयो।
र जस्तो अब त्यहाँ नगरपालिकाहरू, जीविसहरूलाई मैले 1 लाख रुपियाँ मागेको निर्णय गरेर दिन्छु भन्यो, अब कहिले निर्णय गरेर दिन्छ। नगरपालिकाहरू छ, उद्योग वाणिज्य सङ्घहरू, त्यहाँ अलैँची व्यवसायी सङ्घहरू छ, त्यहाँ चाहिँ के भने यो जडीबुटी सङ्घहरू छ, ठेकदार सङ्घहरू छन्। त यस्ता धेरै संस्थाहरू छन् र ब्याङ्कहरू पनि सबै छन् र उहाँहरूलाई सहयोग अहिलेसम्म आएको छैन। तैपनि हामीले 18-19 लाख रुपियाँ छ र यो पैसा उठाउने क्रममा मलाई आर्थिक समितिको संयोजक तोकिएपछि मैले खानु सुत्नु भन्ने कुरा मैले बिर्सेँ। म अलिक एउटा सैनिक टाइपको पनि हो, सैनिकीकरणको पनि मान्छे भएको हुनाले म वान ट्र्याक मान्छे हुँ र घरमा के भयो राति 12 बजे 1 बजे फोन गर्दैछ भन्ने त्यस्तो खालको पनि त्यहाँ भयो। र हामीले यसरी पैसा सबैको सहयोग सद्भावले यत्रो ठुलो रकम उठ्यो र यो पैसा दुरुपयोग हुन्छ भनेर उही हाम्रो बुवाहरूले भन्नुहुन्थ्यो, मकैबारीमा कालपोके फलेको छ कि छैन धुलोनारायण हेर् त भन्नुहुन्थ्यो क्या। अनि कालपोके फलेको छ बुवा, 3-4 ठाउँमा त देखेँ मैले भने, हो त्यसो भए अब दाना राम्रो लाग्छ है कालपोके फलेपछि भन्नुहुन्थ्यो। अनि हामीमाथि पनि एक दुईवटा कालपोकेहरू देखा परे र हामीमाथि प्रहार पनि गरे, तर आफै अपदस्थ भएर गए, किनभने हामीले 1 रुपियाँ खानु पनि छैन। अहिले यो पैसा उठाउने क्रममा यत्रो सञ्चार माध्यमहरू, यत्रो लेख्ने खाने खाजा सबै खर्च हामीले बेहोर्छौँ, विशेष गरी म धुलोनारायणले बेहोर्छु। 1 रुपियाँ पनि संस्थाको पैसा हामीले चलाएको छैन। जति ब्याङ्कमा आएको पैसा छ त्यो सबै पैसा राखेको छौँ। त्यहाँ भोलि यसलाई पारदर्शिता गरेर चाहिँ विभिन्न संस्थामा राजनीतिकरण नगरिकन खालि एउटा भानुको पूर्व विद्यार्थीहरूको एउटा लोकप्रिय सङ्गठन, माया सद्भाव, परिवारजन जस्तो आत्मीयता बढाएर लानुपर्ने देखिएको छ। र यसरी जाँदाखेरि अहिले भर्खर सुरुवात हो, हामी भर्खर सुरुवातमा छौँ। अहिले पनि हाम्रो 300-400, अहिले करिब करिब 400-500 भन्दा आजीवन सदस्यहरू कम देखिँदैन, किनभने 200 जना त यहाँ चन्दा दिने दाताहरू नै आजीवन सदस्य बनेका छन्, 300 350 अरू बनिसकेको छ। त भोलि त्यस्तो किसिमको हामीहरूले यो संस्थालाई विकास गर्छौँ, पारदर्शिता गर्छौँ। यो भएको पैसा चाहिँ एउटा अक्षय कोषमा राखेर त्यसको पैसाको ब्याज चाहिँ हामीहरू चाहिँ त्यहाँको लेनदार विद्यार्थीहरू अनि गरिब विद्यार्थीहरू लगायत त्यस्तो ठाउँमा मात्रै खर्च हुन्छ र अन्यत्र यो खर्च हुँदैन। अब बाहिर कुनै खर्च गऱ्यो भने हामी व्यक्तिगत उठाउँछौँ, हामीहरू गर्छौँ र यो पैसाबाट चाहिँ कहिले पनि 1 रुपियाँ खर्च हुने अवस्था हामी दिँदैनौँ। यो हाम्रो प्रण छ, प्रतिबद्धता छ। र त्यसरी पनि हामीहरूप्रति आरोप प्रत्यारोपहरू पनि आए, तर त्यसले हामीलाई कुनै असर पर्दैन। त हामीले आफ्नो व्यक्तिगत खर्चहरू चाहिँ गरेर हामीले गरिरहेछौँ। आज यो तपाईँको किताबमा आर्थिक सहयोग गर्नेहरूको सबै नाम छ, मैले पढेर सुनाउँदाखेरि 1 घन्टा लाग्छ, तर आज पनि करिब 2 लाख रुपियाँ आजै मात्रै पनि उठेको छ। यसरी बाँडिआएको छ पैसा दिने सहयोग गर्ने। त भोलिको दिनमा हामीहरूले आफ्नै भवनहरू बनाएर पनि गर्न सक्ने अवस्थाहरू हुन्छन्। सबै अग्रजहरू छन्, बुद्धिजीवीहरू छन्, सबै सहयोगदाताहरू छन्, सबै ठुलो मनकारीहरू छन्। एउटा व्यक्ति मात्रै देखेँ यत्रो पैसा उठाउँदाखेरि, त्यस्तो व्यक्ति मैले देखेँ कि म सेनाको मान्छे 6 फार गोली हान्दा पनि लडेन के। अहिले यहाँ पनि आएको छ, गोली हानेको लडेन, भागेछ, बरु लडेन भागेछ, 1 रुपियाँ दिएन। यति ठुलो ओहदाको मान्छे हो, यति ठुलो मान्छे हो, दुर्भाग्य लाग्छ मलाई। र यो हामी सबैको परिवार हो, जसरी परिवारमा खर्च भएको छ त्यस्तै यो यसमा भित्र हामीले लगानी गर्दा भोलि हाम्रै चाहिँ यसको इज्जत इमान प्रतिष्ठा बढेर जान्छ। आज सबैजना अचम्भित भएका छन्। यो भानु स्मारिका निकाल्दाखेरि 3-4-5 लाख रुपियाँ उठ्छ कि भन्दै थियो, तर आज यत्रो 17-18 लाख रुपियाँ उठिरहेको छ। जस्तै आज पैसा दिनेहरू पनि हुनुहुन्छ, जस्तै विक्रम गुरुङ, उहाँले 50,000 पठाएको छ, त्यो लेखिएको छैन किताबमा आज भएकोले 50,000 उहाँले, अझै उहाँले चाहिँ करिब 3-4 लाखमा पठाउँछु भन्दै हुनुहुन्थ्यो। र जस्तो अर्को उहाँ चाहिँ तुलाराम सरको सालो, माइलो सालो हो। र त्यस्तै अर्को कुमार गुरुङ हुनुहुन्छ, मैले उहाँलाई चिन्दिनँ, उहाँले 50,000 उहाँले पनि यहाँ पैसा पठाउनु भएको छ। त्यस्तै नरेन्द्र कुमार श्रेष्ठ पूर्व न्यायाधीश, पूर्व सचिव हुनुहुन्छ, उहाँले 15,000 लेखाएर जानुभएछ, म त्यो पैसा उपलब्ध गराइदिन्छु भन्नुभएको छ। त्यसमा 12,555 रुपियाँ सहयोग र आजीवनको 3,000 रुपियाँ चाहिँ पछाडि त्यहाँ हाँस्ने होइन है, म त फौजी मान्छे हो, त्यस्तो नेता होइन है। अनि यो गम्भीर मान सुनुवारले 10,000 रुपियाँ चाहिँ दिनुभएको छ। अनि सामान्य सभामुखलाई पनि मैले अघि भलाकुसारी गरेँ। अब यत्रो सभामुख, अब यत्रो भानु स्कुलको पढ्दा तपाईँले पनि चलाउँदा त साह्रो दुर्भाग्य हुन्छ, हाम्रो त कुनै सक्सेस हुँदैन भनेपछि ल ध्रुवनारायण सर म 25,000 रुपियाँ आर्थिक सहयोग, 25,555, 3,000 आर्थिक यो हाम्रो आजीवन सदस्यको 3,000 भनेर उहाँले लेखाएर जानुभयो। अनि त्यस्तै रोशन अग्रवालले 11,000 र 3,000 आजीवनको 14,000 लेख्नुभयो। अनि मदन कुमार इन्जिनियरले 5,000 सहयोग र 3,000 आर्थिक सहयोग गर्नुभयो। रमेश भट्टराई हाम्रो अघि समालोचक हुनुहुन्थ्यो, उहाँलाई पनि भलाकुसारी यसो गरेँ नि मैले गर्दाखेरि उहाँले 11,000 सहयोग र 3,000 चाहिँ आजीवन भनेर 14,000 लेख्नुभयो र करिब करिब 2 लाख रुपियाँ आज मात्रै उठेको छ। अन्य पनि पैसाहरू आइरहेको छ र कति कुराहरू कम्प्युटरहरूले त्यो अस्ति यो आइएमई ब्याङ्कको चाहिँ बन्द कारण हरेक त्यहाँ प्राविधिक कारणहरू रहेछ, त्यो अहिले त्यहाँ कति एटिएमहरू पनि नचलिरहेको अवस्थामा धेरै छ। त यसरी आर्थिक ठुलो सहयोग सद्भाव हामीलाई प्रेम गर्नुभएको छ। र आउने दिनमा मैले के म एउटा आर्थिक समितिको संयोजक भएर सबैले सहयोग गरेकोमा, यत्रो पैसा रकम दिएकोमा म आभार प्रकट र धन्यवाद गर्दै आउने दिनमा तपाईँको सबै कुण्डलीहरू तयारी गरेर कसको छोरा हो, कतिसम्ममा एसएलसी पढेको र अहिले कहाँ बस्नुभएको छ, त्यो हामी एउटा चाहिँ वाट्सएपबाट जस्तो अहिले ताप्लेजुङ सरोकार केन्द्रले वाट्सएप चलाएर सबै त्यहाँको आजीवन सदस्यलाई पठाएको छ, मर्दा पर्दा मलामी बिहा व्रत त्यो मेसेज जान्छ सबैलाई, सबैको फोन नम्बरमा मेसेज जाने सिस्टम गरेर हामीहरूलाई घरमै बसेर हरेक गतिविधिहरू चाहिँ हुन्छ। र यो एउटा शैक्षिक संस्था भएको हुनाले यसलाई शिक्षाप्रति नै प्रतिबद्ध भएर शिक्षामै यसको चाहिँ आधार र अन्यत्र कुरामा कुनै पनि लगानी नहुने कुरा यहाँलाई सहस्र जानकारी गर्दै अब 6 महिनामा चाहिँ यो कार्य समिति गठन गर्नुपर्ने 9-10 महिना भयो। अब आजीवन सदस्यहरू बन्नुभएको छ। अब नयाँ चाहिँ हाम्रो कार्य समिति गठन गरेर एउटा साधारण सभाहरू महाधिवेशन गरेर चाहिँ गर्नेछौँ र सबै कुराहरू यहाँहरू आएर अध्यक्षज्यूले माइक दिनुभएको हुनाले आफ्नो समय अस्तव्यस्तता हुँदा पनि आज यहाँहरूले यस्तो महत्त्वपूर्ण समय दिएर आजको यो पहिलो भेलामा जुन उत्सङ्ग उमङ्ग र जुन एकता देखाउनु भयो र जुन तपाईँहरूको माया यो संस्थाप्रति भानु एलुमनाई समाजप्रति देखाउनु भयो, त्यसमा आभार प्रकट र धन्यवाद दिँदै यो कार्यक्रमलाई यहीँ समाप्त गर्दै आउने दिनमा तपाईँहरूको सबै कुण्डलीहरू तयारी गरेर हामीहरू तपाईँहरूलाई मेसेजहरू जाने र अन्य सहयोग गर्ने महानुभावहरूलाई पनि आफन्तजनहरूलाई पनि सहयोगको अपेक्षा गर्नुहुनेछ भन्ने कुरा राख्दै सम्पूर्ण यहाँ आउनुभएका हाम्रा परिवारजन जो भानु हाई स्कुलका पूर्व विद्यार्थी हुनुहुन्छ उहाँहरूलाई फेरि पनि म अभिवादन गर्दै यहाँहरूको न्यानो माया र सद्भाव सबै हामीमा एकता रहोस्, एउटै परिवारको एउटै कोखमा जन्मे जस्तो यो भावना र विचार एकता होस् भन्ने शुभकामना दिँदै आजको कार्यक्रमलाई